म यो अवसरमा काठमाडौँ नेपाली कंग्रेसका सभापति लगायत नेपाली कंग्रेस जिल्ला कार्य समितिको सम्पूर्ण टिम, त्यो बेलामा क्षेत्रदेखि गाउँसम्म बसेर काम गर्नुहुने सम्पूर्ण पार्टीका साथीहरू, पार्टीका क्रियाशील सदस्यहरू र खास गरिकन काठमाडौँवासी नेपाली कंग्रेसका मतदाताहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु, जसले नेपाली कंग्रेसलाई दुई दुई पटकसम्म संविधान सभामा सबैभन्दा ठुलो विश्वासको मत प्रकट गर्नुभएको छ। गाउँ गाउँमा, नगरका वडा वडामा पार्टीका साथीहरूको निरन्तरको मेहनतले पार्टीले यो सफलता प्राप्त गरेको छ। म यहाँहरू सबैप्रति सम्मान प्रकट गर्न चाहन्छु। 2004 सालमा जननायक बीपी कोइरालाले पहिलो पटक नेपालमा संविधान सभाबाट संविधान लिएर आउने संकल्प गर्नुभएको थियो। हामीले त्यो संकल्प पूरा गरेका छौँ, गौरव गरौँ। 2070 सालको निर्वाचनमा नेपाली कंग्रेस जनताको बीचमा गएर भन्यो, दोस्रो पटक संविधान सभालाई असफल हुन नदिने एउटै मात्र कुरा छ, काङ्ग्रेसलाई ठुलो पार्टी बनाउनुहोस्। जनताले बनाउनु भयो, हामीले वचन पूरा गर्यौँ, हामीले गौरव गरौँ। पुष्पलालदेखि पुष्पकमलसम्म एउटै कुरा भन्नुभयो, नेपाल हिँड्ने बाटो भनेको माओको बाटो, मार्क्सको बाटो, लेनिनको बाटो, राजा महाराजाको देखि अनुयायीसम्मले एउटै बाटो भने नेपाल हिँड्ने बाटो भनेको महाराजाहरूले हिँडेको बाटो। तर बीपी कोइराला गणेशमानदेखि सुशील कोइराला शेरबहादुर देउवासम्मले एउटै कुरा भन्नुभयो, नेपाल हिँड्ने बाटो भनेको प्रजातन्त्रको बाटो। आज मार्क्सको बाटो, लेनिनको बाटो र माओको बाटो हिँड्नुपर्छ भन्नेहरू, राजा महाराजाको बाटो हिँड्नुपर्छ भन्नेहरू हाम्रो बाटो मुर्दाबाद, तिम्रो बाटो जिन्दाबाद भनेर हाम्रो बाटोमा आइपुगेका छन्। यो कुरामा गौरव गर्छ। तर यो सबै कुरामा गौरव गर्दा गर्दै पनि आज नेपालले संविधान प्राप्त गर्दा गर्दै पनि देशको एउटा ठुलो भूगोल, देशको एउटा ठुलो समुदाय संविधान निर्माणको यो प्रक्रियासँग असन्तुष्ट भएर बसेको छ। यसको समीक्षा पनि गरौँ। संविधान जारी गर्न साथै संविधान संशोधन गर्नुपर्ने अवस्था आएको छ, यसको समीक्षा पनि गरौँ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानलाई कार्यान्वयन गरेर लिएर जाने सन्दर्भमा अझै थुप्रै जटिलताहरू छन्। यो जटिलतालाई नेपाली कंग्रेसले सम्बोधन गर्दै अगाडि बढ्छ, जनताको बीचमा यसको प्रण पनि गरौँ। संविधान प्राप्त भएको छ, यो केवल माध्यम मात्रै हो, गन्तव्य पर छ तर गन्तव्य प्रष्ट छ। हामी समुन्नत नेपाल जसमा प्रत्येक नेपाली सम्मानित र सम्पन्न हुनेछन्, त्यो गन्तव्यमा नेपाललाई पुर्याउन चाहन्छौँ। हामीले गाडी चढिसकेका छौँ, संविधानले एउटा ट्र्याक हामीलाई उपलब्ध गराएको छ। त्यो गाडी त्यो ट्र्याकबाट हिँडाएर गन्तव्यसम्म पुर्याउने हो। तर गाडीमा केही साथीहरू चढ्न मान्नु भएको छैन, मधेसको साथीहरू चढ्न मान्नु भएको छैन, थारू साथीहरू चढ्न मान्नु भएको छैन। केपी ओली लगायत नेताहरू भन्नुहुन्छ, गाडी चढिसके पछाडि जो चढे चढोस्, नचढे नचढोस्, गाडी अगाडि बढ्छ भन्दै हुनुहुन्छ। राजेन्द्र महतो लगायत नेताहरू भन्दै हुनुहुन्छ, गाडीलाई ढुङ्गा हान्ने हो, गाडीलाई ट्र्याकबाट खसाल्ने हो। अब काङ्ग्रेसले अधिवेशन पछाडि जनताको बीचमा उभिएर भन्नुपर्छ, यो गाडी गन्तव्यसम्म पुर्याउन काङ्ग्रेसले कम्मर कसेको छ, हामी पुर्याउँछौँ। गाडीमा जो चढ्नु भएको छैन त्यो साथीहरूलाई पनि गाडीमा चढाउँछौँ, मधेसको साथीलाई पनि चढाउँछौँ, थारू र जनजातिलाई पनि चढाउँछौँ, चित्त दुखेको साथीहरूको चित्त बुझाउँछौँ, सबलाई गाडीमा राखेर काङ्ग्रेसले गन्तव्यसम्म पुर्याउँछ। आवश्यकता पर्छ भने ड्राइभिङ सिटमा बसेको ड्राइभरलाई ओह्रालेर हामी आफै त्यही सिटमा बसेर पनि पुर्याउँछौँ भन्ने हिम्मत यो अधिवेशनबाट निस्केपछि काङ्ग्रेसले गर्नुपर्छ। 13औं महाधिवेशनबाट बाहिर निस्केको काङ्ग्रेसले जनतालाई भन्नुपर्छ, हो हामीलाई गौरव छ, 7 सालको आन्दोलनको नेतृत्व गर्यौँ, 46 सालको आन्दोलनको नेतृत्व गर्यौँ, 62 सालको आन्दोलनको नेतृत्व गर्यौँ, संविधान सभाको नेतृत्व गर्यौँ। प्रत्येक पटक काङ्ग्रेसको नेतृत्वमा देश जितेको छ। तर इतिहासले बताएको यो पनि कठोर सत्य हो, हामीले कहिले पनि विजयलाई जोगाउन सकेका छैनौँ। प्रत्येक पटक जितेका छौँ, तर जितको उन्मादमा पार्टी कमजोर हुँदै गर्दा त्यो जितलाई जोगाउन नसक्दै गर्दा हामी हारेका पनि छौँ। हामी हार्दै गर्दा काङ्ग्रेस मात्र हारेको छैन, देश पनि हारेको छ। यो पटक काङ्ग्रेस हार्दैन, यो पटक देश हार्दैन, यो पटक संविधानलाई जोगाएर हामीहरू छाड्छौँ, यो संविधानलाई कार्यान्वयन गरेर छाड्छौँ। जित्ने, हार्ने, हार्ने, जुट्ने, उठ्ने, फेरि जित्ने, फेरि हार्ने, इतिहासको यो क्रूर नियतिलाई तोडेर राख्छौँ भन्ने सङ्कल्प यो अधिवेशनबाट बाहिर निस्केको काङ्ग्रेसले गर्नुपर्नेछ। संविधान कार्यान्वयन गर्ने सन्दर्भमा संविधान आफैले कोसे ढुङ्गा तय गरेको छ। अबको 2 वर्षभित्रमा 3टा निर्वाचन गर्नुपर्छ। पहिला स्थानीय निर्वाचन, प्रान्तको निर्वाचन, अनि मात्र आम निर्वाचन गर्न पाइन्छ। संविधानले तोकेका यी कोसे ढुङ्गाहरू त्यही समयभित्र पार गर्न सकिएन भने यही संविधानका विरुद्धमा षड्यन्त्र हुन्छ। किनकि हामीले देखेका छौँ, हामीलाई प्रत्येक पटक सहयोग गरिएको छ आन्दोलन गर्नका निम्ति, तर आन्दोलनको उपलब्धि जोगाउनका निम्ति कहिले कसैले हामीलाई सहयोग गरेको छैन। यो कुरा पनि आज काङ्ग्रेस जनले बुझ्न आवश्यक छ। हाम्रो नेताहरूले भोग्नु भएको त्यो जीवनबाट सिक्न आवश्यक छ। यो सबै पाठहरू सिकेर 13औं महाधिवेशनदेखि 14औं महाधिवेशन बीचको यो 4 वर्षको अवधिमा नेपाली काङ्ग्रेसले जनतालाई भन्नु परेको छ, काङ्ग्रेसलाई भरोसा गर। देशमा देखिएका सानातिना समस्याहरू, मधेसको आन्दोलनदेखि नाकाबन्दी लगायतका विषयहरूलाई हामी सम्बोधन गर्छौँ, संविधानलाई कार्यान्वयनमा लिएर जान्छौँ। यो 4 वर्षको अवधि खेर जान दिँदैनौँ।
विकास कहिले आउला भनेर त्यो तीव्र आकांक्षा पालेर बसेका तन्नेरीहरूको एउटा ठूलो पुस्तालाई काङ्ग्रेसले भनेर भरोसा दिलाउन आवश्यक छ। यो 4 वर्ष संक्रमणको नाममा हामी खेर फाल्न दिन्नौँ। यसका निम्ति आदरणीय साथीहरू, अन्त्यमा यही आग्रह गर्न चाहन्छु, यो अधिवेशनबाट काङ्ग्रेसले ताकत लिएर आउनुपर्नेछ, किनकि काङ्ग्रेसको ताकतको स्रोत भनेको सिंहदरबार होइन, काङ्ग्रेसको ताकतको स्रोत भनेको बालुवाटार होइन, काङ्ग्रेसको ताकतको स्रोत भनेको लाखौं संख्यामा रहेका काङ्ग्रेसका आम पार्टीका साथीहरू हुन्, जसको ताकतको आधारमा नेपाली कङ्ग्रेसले सडकबाट, नेपाली कङ्ग्रेसले देशभित्र बस्न नपाएको परिस्थितिमा पनि देशका लागि लडेको छ, आफ्नो एउटा पद्धतिका निम्ति लडेको छ र प्रत्येक पटक जितेको छ। त्यो ताकत यो काङ्ग्रेसले अधिवेशनबाट प्राप्त गर्छ। 13औं महाधिवेशनबाट बाहिर निस्किएको नेपाली कङ्ग्रेसले फेरि एकपटक नेपाललाई भरोसा दिँदै, नेपाली जनतालाई आश्वस्त पार्दै, यो पटक सबै नेपालीलाई जितको अनुभूति गराउँदै आफ्नो गन्तव्यसम्म पुर्याउँछ। यसका निम्ति देशैभरिका पार्टीका साथीहरूले यो अधिवेशनबाट जुन ऊर्जा प्राप्त गर्नुभएको छ त्यो ऊर्जा सिङ्गो पार्टी पङ्क्तिले प्राप्त गर्छ भन्ने विश्वास व्यक्त गर्दै काङ्ग्रेस काठमाडौँको यो अधिवेशनको सम्पूर्ण सफलताको कामना गर्दै मेरो भनाइहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।